नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा हामी विभिन्न विषयहरूमा राजनीतिक विश्लेषक तथा अन्य विश्लेषकहरूका विचारहरू सुन्ने गर्छौं। समसामयिक विषयमा, समसामयिक इस्युहरूमा कुराकानी गर्ने गर्छौं। आजको नागरिक मञ्च कार्यक्रममा मधेस मामिला विश्लेषक डा. राजेश अहिराज हुनुहुन्छ। दुई मधेसवादी दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीले अहिले पनि संविधान स्वीकार गरेका छैनन्, जबकि सोही संविधान अनुसार गरिएको निर्वाचनबाट ती दल राष्ट्रिय दल बनेका छन्। एउटा दल सरकारमा छ, एउटा दल सरकारलाई समर्थन गरेको छ तर सरकारमा छैन। संघीय समाजवादी फोरम अहिले मधेस केन्द्रित दल मात्रै नभई पहाड, अझ खास गरी जनजातिसँग पनि केन्द्रित रहेको देखिन्छ। सो दल संविधानका विषयमा अन्याेलमा छ। संविधान संशोधनबारे संसदमा आवाज उठिरहेको अहिले पनि देखिन्छ। संविधान संशोधनकै शर्तमा उक्त ऊ दल सरकारमा पनि गएको हो, तर सरकारमा हुँदा पनि अहिलेसम्म संविधान संशोधनको कुनै छाँटकाँट देखिन्न, कुनै विधेयक आउन सकेको छैन। राजपाले त संविधानलाई स्वीकार गरेको छैन। संविधान दिवसमा समेत संविधान दिवसलाई कालो दिवसका रूपमा उसले मनाएको छ। यी दलहरूको संविधानको विरोध गर्ने एउटा प्रवृत्ति मात्रै हो कि यो कुनै खालको बार्गेनिङ हो कि खास किन यस्तो अन्याेल देखिएको छ संविधानका विषयमा? आज हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि मधेस मामिला जानकार राजनीतिक विश्लेषक डा. राजेश अहिराज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अहिराज सर,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर,
संविधानका विषयमा यो अन्याेल मधेसवादी दलहरूको अन्याेल हो कि यो कुनै खालको बार्गेनिङ हो कि खास के हो? यो गोलचक्कर देखिन्छ नि।
पहिलो कुरा त दुविधाको राजनीति हुँदै आएको छ। म यहाँलाई क्रमशः रूपमा भन्छु कि ससफो र राजपा यी दुईटा दल मधेसवादी हो कि होइन, पहिला त यही छलफल गर्नुपर्ने विषय रहेछ। उहाँहरूले आफ्नो कार्यक्षेत्र, उहाँहरूले आफ्नो नाम, उहाँहरूले आफ्नो प्रस्तुति, उहाँहरूले आफ्नो घोषणापत्रमा हामी नेपालभरिको लागि काम गर्छौँ, हाम्रो कार्यक्षेत्रहरू नेपालभरि हुनेछ र हामी नेपालका सबै कुरालाई केन्द्रमा राखेर अगाडि बढ्छौँ भन्ने खालको प्रस्तुति गर्दै आउनुभएको, नाममा पनि मधेस शब्द हटाइसक्नु भएको र आफ्नो संरचनामा पनि मधेस बाहिरका क्षेत्रलाई समेटिसकेको अवस्था छ। अर्थात् उनीहरू नामका आधारमा, उनीहरूले व्यवहारका आधारमा र अभिव्यक्तिका आधारमा हामी मधेसवादी छैनौँ, मधेस केन्द्रित छैनौँ भन्दै आएको अवस्था सबभन्दा पहिलो कुरा यहाँले आग्रह गरेँ। दोस्रो दुविधाको विषय के हो भने संविधानको स्वीकारोक्तिका सवालमा संविधानको स्वीकारोक्ति भनेको के हो भनेर छलफल गर्ने हो भने यही संविधानको तहत निर्वाचनमा भाग लिने, यही संविधानका तहत विजित भइसकेपछि शपथ ग्रहण गर्ने, सांसद हुने, तलब भत्ता लगायतका सुविधाहरू प्राप्त गर्ने, त्यही संविधानको तहत विभिन्न समिति उपसमितिमा अध्यक्ष भएर अबिर लगाएर माला लगाएर घुम्ने र यही संविधान मान्दिन भन्ने, यही संविधानलाई केन्द्रमा राखेर आधार बनाएर बनाइएका सरकारहरूमा लिखित वा पूर्ण रूपेण समर्थन जारी गरेर सरकारमै बस्ने, संघीयता स्वीकार गरेर प्रदेश नम्बर 2 मा सरकार बनाउने र फेरि संविधान मान्दिन भन्ने, यो दोस्रो दुविधाको विषय हो। तेस्रो दुविधाको विषय के हो भने राष्ट्रिय राजनीतिमा कतिपय कुराहरूमा फरक मत राख्नु हुँदैन। जस्तै नेपालको अखण्डताको सवालमा, नेपालको जारी रहिरहेको संविधानको सवालमा, नेपालीत्वको सवालमा, नेपालले विदेशीसँग गर्ने परराष्ट्र नीतिका सवालमा फरक मत राख्नु हुँदैन। घरेलु राजनीतिमा मत भिन्नता हुन सक्छ, मन भिन्नता हुन सक्छ, तर त्यो मत भिन्नता वा मन भिन्नतालाई आधार बनाएर सरकारतिर फर्किँदा चाहिँ पूर्ण सरकारवादी भइदिने र जनतातिर फर्किँदा पूर्ण सरकार विरोधी भइदिने गतिविधिले जनतामा उत्तेजना फैलिन्छ, जनतामा आक्रोश हुन सक्छ, जनताले चाहिँ यो मुलुकप्रतिको ममत्वमा कमी आउन सक्छ भन्ने सामान्य ज्ञान पनि नराख्नेलाई नेता वा दल मान्ने कि नमान्ने, यस्ता धेरै कुराहरू छलफलका विषय अझै पनि छ है।
जस्तो अब प्रवृत्तिगत रूपबाट मधेसवादी दल भनिए पनि उनीहरू आफ्नो सिद्धान्तलाई चाहिँ नेपालभरि नै बनाए, तर इस्युका हिसाबले र उनीहरूको बोली भनौँ न आफ्नो जुन केन्द्रित छ नि व्यवहार, त्यो मधेस केन्द्रित भएकाले मधेसवादी दल भनिएको होला, यो भनिने गरिएको छ। र अर्को यति कुरा भन्नुभयो र पनि संविधानको विरोध के का लागि त?
हेर्नुहोस्, यो दुईटा दल खास गरेर राजपा र ससफोलाई संविधान दिवसको विरोध गर्ने नैतिक आधार छैन। त्यसका तीनटा कुराहरूले पुष्टि गर्न सकिन्छ। पहिलो कि यही संविधानलाई स्वीकार गरेर निर्वाचनमा भाग लिएर यही संविधान तहत सांसद र विधायक भएका छन् यिनीहरू। दोस्रो, शपथ ग्रहण गरिसकेर तलब भत्ता सेवा सुविधाहरू पूर्ण रूपेण लिइराखेको छ, आंशिक पनि होइन, र सरकार निर्माणमा पनि सहभागी भएको छ। तेस्रो कि कुनै पनि कुरा सबै पक्षलाई सन्तुष्ट गर्न सक्दैन। यो संविधानले बाट महिला पनि पूर्ण सन्तुष्ट छैन, दलित पनि छैन, जनजाति पनि छैन, पछाडि पारिएका क्षेत्रहरू छैनन् र गैर आवासीय नेपालीहरू पनि सन्तुष्ट छैन नागरिकताको सवालमा भन्ने कुराहरू उठिराखेको छ। असन्तुष्टि एउटा कुरा हुन सक्छ, सुधारका आवश्यकताहरू अर्को कुरा हुन सक्छ, तर म यो मान्दै मान्दिनँ पनि भनिराख्ने र सरकारमा पनि अल्झिराख्ने, म यो संविधानमा स्वीकार गर्दिनँ पनि भन्ने र म यहाँ पछि तलब पनि थापिराख्ने, यो संविधान मेरो हुँदै होइन भन्ने तर संविधान सभामा बसिराख्ने, यी दोहोरो चरित्रले गर्दाखेरि राजनीति अराजक हुँदै जान्छ कि जनताहरू दुविधामा पर्न थाल्छन् कि वास्तविक कुरा चाहिँ के हो है भनेर। त्यही भएर उहाँहरूले जुन गतिविधि देखाउनु भएको छ यो साँच्चीकै गैर राजनीतिक गतिविधि हो। कि त उहाँहरूले यो सरकारमा बस्न नहुने, प्रदेश नम्बर 2 को सरकार बनाउन नहुने, उहाँहरूले सांसदमा बसिराख्न नहुने, उहाँहरू विधेयकमा बसिराख्न नहुने, सबै छोडिदिनु पर्ने, म यो संविधान मान्दिनँ, त्यही भएर यो संविधानको कारणले पाउनुपर्ने कुनै पनि सेवा सुविधा र शर्तहरू स्वीकार्दिनँ भनेर प्रस्टिँदै संविधानको विरोध गर्दा ठिक होला। यसो विप्लवले गरिराखेको छ, सीके राउतले गरिराखेको छ, तर सेवा सुविधा शर्तहरू सबै चाहिँ स्वीकार गर्ने, गाडी घोडाहरू युज गरिराख्ने, राज्यका आर्थिक दोहनहरू गरिराख्ने, बजेटहरू लिइराख्ने र संविधान पनि मान्दिनँ है भनेर बेला बेलामा त्यो एउटा राजनीतिक नृत्य पनि गरिराख्ने, यो चाहिँ
जस्तो अब अहिले छ नि सङ्घीय सरकार र प्रदेश सरकार बीच सङ्घीय यो समाजवादी फोरमकै कुरा गर्दाखेरि सङ्घीय सरकारले जुन कुरा स्वीकार गरेको छ प्रदेश सरकारले त्यही कुरा स्वीकार गरेको छैन, जबकि सङ्घीय सरकारमा पार्टीका अध्यक्ष हुनुहुन्छ, प्रदेश सरकारमा पार्टीका नेताहरू हुनुहुन्छ, अरू नेताहरू। यो बिचमा यसले भ्रम छर्न खोजिएको हो नागरिकलाई कि आफूहरू नै अन्यालमा परेको हो?
हेर्नु, सधैँ जनतालाई भ्रम छर्दै आउनेहरू यो पटक आफै अन्यालमा पर्यो। अब स्थिति कतिसम्म भइसकेको छ खास गरेर मधेसतिर भने, यदि उहाँहरूले मधेसलाई विशेष किसिमको ध्यान दिएर अगाडि बढ्नु भएन भने जनाधार खस्किने स्थिति छ। यदि उहाँहरूले मधेसलाई मात्रै ध्यान दिनु हो भने केन्द्रबाट उहाँहरूको पहुँच खस्किने स्थितिमा छ। तर उहाँहरूको बाध्यता के छ भने सत्ता पनि छोड्न नसक्ने, जनता पनि छोड्न नसक्ने र दुवैलाई मिलाएर लान पनि नसक्ने। अनि केन्द्रतिर पनि हामी यो यता पक्षमा छौँ है भनेर विज्ञप्ति एउटा निकालिदिने, प्रदेशतिर पनि होइन होइन हामी त केन्द्रको विरोधमा छौँ, हामी चाहिँ सङ्घीयताको विरुद्धमा छौँ, हामी संविधानको विरुद्धमा छौँ भनेर अर्कोतिर निकालिदिने। यसरी जुन खालको उहाँहरूले गतिविधि गर्नुभयो, तर उहाँहरूले के चाहिँ बिर्सिनु भयो भने यो मुलुकमा राजनीतिक पार्टीका कार्यकर्ता बाहेक पनि सञ्चार माध्यम छ, सचेत नागरिक छ, सिभिल जर्नलिजमको कुराहरू आइराखेको छ, सबै कुराहरू सार्वजनिक हुन्छ, पछि अप्ठ्यारो पर्न सक्छ भन्ने खालको विषयमा उहाँले ध्यान दिनु भएन। एउटा राजनीतिक दलको गाउँ पिछैको स्ट्यान्ड फरक हुँदैन, होइन? एउटा राजनीतिक दलको गाउँ स्तरमा एउटा, प्रदेश स्तरमा अर्को र केन्द्र स्तरमा अर्को एउटै विषयमा विज्ञप्ति निकाल्नु हुँदैन।
हजुर।
जुन धार लिए पनि हुन्छ। मैले यहाँलाई अघि पनि आग्रह गरेँ कि उहाँहरूले संविधान दिवस मान्दिनँ भन्न पाइयो, तर त्यो भन्नुभन्दा पहिला उप प्रधानमन्त्रीको पद त्यागेर आउनु पर्यो, सांसदको पद त्यागेर आउनु पर्यो, विधेयक पद त्यागेर आउनु पर्यो, प्रदेश नम्बर 2 को सरकारमा हामी छैनौँ भनेर आउनु पर्यो, कुनै एउटा धारमा बस्नु पर्यो।
र अब अहिले चाहिँ नि जस्तो मधेसको कुरा गर्दाखेरि यी दलहरू त अन्यालमा छन् नै, राजपा पनि सङ्घीय समाजवादी फोरम पनि अन्यालमा देखिए नै। तर अब राजपाको कुरा गर्दाखेरि महन्त ठाकुरले केही दिन अगाडि कि संविधान संशोधन होइन भने उहाँको भनाइको आशय चाहिँ पृथकतावादी आन्दोलन, उहाँको कुरा त्यो थियो।
हेर्नुहोस्, यो कुरा मोहन ठाकुरजीले मात्र होइन, धेरै पहिला रिपोर्टर्स क्लबमा महेन्द्र यादवजीले पनि उठाउनुभयो, पटक पटक राजेन्द्र महतोजीले पनि उठाउनुहुन्छ, कुनै कुनै समय पाएर उपेन्द्र यादवजीले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा बोल्दै आउनुभएको छ। र यो कुराहरूमा केही हदसम्म सत्यता के हो भने कि त समानता दिन सक्नुपर्छ कि त स्वतन्त्रता दिन सक्नुपर्छ। राज्यले आफ्नो नागरिकलाई समभाव दिन सकेन भने, राज्यले आफ्नो नागरिकलाई हामी सँगै छौँ, संरचनागत रूपमा सँगै छौँ, कार्यगत रूपमा सँगै छौँ र व्यवहारगत रूपमा सँगै छौँ र परिणाम पनि हेर्नुहोस् हामी सँगै छौँ भनेर देखाउन सकेन भने यी असन्तुष्टिहरू कुनै न कुनै रूपबाट बेला बखतमा बाहिर आउँदै गर्छ। ठाकुरजीले शब्दमा बोल्नुभयो, तर प्रदेश नम्बर 2 मा भएका दुईटा कार्यक्रम, एउटा चाहिँ संविधानको पक्षमा र अर्को विपक्षमा, यो दुईटा कार्यक्रम हेर्ने हो भने संविधानको विपक्षमा भएको कार्यक्रममा जनताको लहर अलि बढी देखियो। एकातिर यो मुलुकको उप प्रधानमन्त्री, यो मुलुकको सत्ताधारी सांसद, संविधान सभाका सांसदहरूले संविधानको खुलेरै विरोध गर्दा त्यसलाई संविधान सभामा कारवाही गरिएन, सरकारबाट कारवाही गरिएन। तर त्यही मुलुकको जनकपुरको अदालतमा काम गर्ने एउटा करारमा रहेको एउटा डिठा चेलीले, चाहिँ त्यो संविधान दिवसको विरुद्धमा कसैले गरेको कार्यक्रमको समाचारलाई सेयर गरेको आधारमा निजको जागिर चट भयो भन्ने समाचार आयो। अर्थात् संविधानको विरोध गर्ने, संविधान जलाउने, संविधानलाई अपशब्द प्रयोग गर्ने सांसद मन्त्रीहरू चाहिँ सुरक्षित हुने र एउटा नन गजेटेड कर्मचारीले सेयर गरेको भरमा उसको जागिर चट हुने। एउटै मुलुक, एउटै घटना, एउटै कार्यक्रम, एउटै विषयवस्तुमा फरक फरक व्यवहारहरू राज्यको देखियो।
अब राज्यको व्यवहार यसरी हेर्दाखेरि जस्तो यसलाई यसरी जोडौँ, समभावको कुरा गर्नुभयो भने राज्यले सबै नागरिकलाई हेर्ने दृष्टिकोण, राज्यका सेवा सुविधा प्रदान गर्ने कुराहरू, जनहितका कामहरूमा चाहिँ राज्यले सबै नागरिकलाई एउटै समान व्यवहार गर्नुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसैले यहाँ मधेसी आन्दोलित छन्, थारू आन्दोलित छन्, जनजाति आन्दोलित छन्, आदिवासी आन्दोलित छन्। यो हामीले वर्षौँदेखि यो आन्दोलनका कुराहरू हेरिरहेकै छौँ। जस्तो त्यही ठाउँमा चाहिँ कुनै शक्तिशाली व्यक्ति जो सङ्घीय संसदमा छ, प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा छ, उनीहरूले खुलेआम हामी कालो दिवस मनाउँदैछौँ भनेका छन्, संविधान जलाएका छन्, कालो दिनका लागि ठुलो भव्य कार्यक्रम गरेका छन्। तर एउटा सामान्य कर्मचारी जो करार सेवाको हो, त्यो मान्छे एउटा समाचार सेयर गरेका कारणले निलम्बित हुन्छ भनेपछि शक्तिशालीहरूलाई त विभेद छैन रहेछ यो राज्यमा, जो मधेसका हुँदा पनि, पहाडका हुँदा पनि अथवा जुनसुकै क्षेत्रका हुँदा पनि, होइन?
म सहमत छु तपाईँसँग, किनभने नेपालमा खास गरेर मधेसको सवालमा अध्ययन गर्नुहुन्छ भने यहाँ मधेसी जनताको समस्या भन्दा तिनको नेताको व्यवस्थापनलाई नै प्रधानता दिइएको छ। राज्यले पनि मधेसी नेताको व्यवस्थापनलाई नै मधेसको समस्या समाधान गर्यो भन्ने ठान्छ। मधेसी नेताले पनि सत्तामा आफ्नो व्यवस्थापन हुने बित्तिकै समस्या समाधान भयो भन्ने ठान्छ। यो 2008 सालदेखि लिएर अहिलेसम्मको तपाईँले तथ्याङ्क हेर्नुभयो भने नेपालमा सायदै कुनै मन्त्रालय होला जुन मन्त्रालयमा मधेसी आन्दोलनकारी दलबाट मन्त्री नभएको होस्, सायदै कुनै क्याबिनेट होला जुन चाहिँ जहाँ मधेसबाट प्रतिनिधित्व नभएको होस्।
पक्कै पनि।
तर मुद्दा किन जहाँको त्यहीँ छ, मुद्दा किन बल्झिँदै राखेको छ? किनभने राज्यले पनि नेताको व्यवस्थापनलाई नै मुद्दाको व्यवस्थापन ठान्ने, मधेसका नेताले पनि पद पायो भन्दैमा मधेसको मुद्दा समाधान भयो र पद नपाउँदा वा खोसिँदा अथवा चित्त बुझ्दो मन्त्रालय पाएन भने मधेसमा मुद्दा जारी छ भनेर नारा दिने। यो पक्ष त कमजोर छँदैछ। त्यो सँगसँगै दोस्रो पक्ष के हो भने राज्य कमजोर भयो, राज्य यति निरीह भयो कि आफ्नै विरुद्धमा, आफ्नै अखण्डताको विरुद्धमा, आफ्नै नागरिकका विरुद्धमा भइराखेको षड्यन्त्रहरूका विरुद्धमा मौन बसिराख्नुपर्ने बाध्यात्मक स्थिति भयो। मैले सरकारको कुरा गरिनँ, मैले राज्यको कुरा गरेँ। किनभने यस्ता विषयहरूमा मिडिया प्रस्टिँदै आउनु पर्थ्यो, यस्ता विषयहरूमा न्यायालय प्रस्टिँदै आउनु पर्थ्यो र यस्ता विषयहरूमा कार्यपालिका प्रस्टिँदै आउनु पर्थ्यो। सरकारलाई मात्रै दोष दिएर पनि भएन। जस्तै संविधान सभाभित्र बस्ने र कालो दिवस मनाउँछु भन्नेहरूलाई कारवाही गर्न सक्ने औकात हाम्रो सभामुखले राख्न सक्यो कि सकेन? कालो दिवस मनाउँछु भनेर प्रदेश नम्बर 2 का मन्त्रीहरू जुन जनकपुरको सडकमा ओर्ले, उनलाई दुवैतिरबाट सुरक्षा दिने नेपाल प्रहरीहरूको बाध्यता, उनको मौनता र उनको आत्मसम्मानलाई यो राज्यले बुझ्न सक्यो कि सकेन? कालो दिवस मनाइसकेर फर्केका मन्त्रीहरूलाई निरन्तर मन्त्री भइराख्नुपर्ने वातावरण यो राज्यले किन बनायो? मधेस केन्द्रित दलहरू जसले चाहिँ मधेस संविधान मान्दिन भनेर उर्लियो, उनको समर्थन सरकारलाई चाहिँदैन भन्ने ल्याकत नेपाल कम्युनिस्ट पार्टीले किन राखेन? दोषी एउटा मात्रैलाई भन्ने अवस्था छैन है। दोषको संरक्षण गर्ने र दोषीलाई आफूसँगै राखेर हिँड्ने पनि दोषी नै हुन्। यदि मधेस केन्द्रित दलको भूमिका गलत हो भने उनलाई संरक्षण, साथ र सहकार्यमा लिँदै हिँड्ने अन्य दल पनि सफा छन् भन्ने अवस्था छैन।
जस्तो संविधानको स्वीकार्यताका कुरा गर्दाखेरि अहिलेसम्म सङ्घीय समाजवादी फोरम संविधान संशोधनको शर्त राखेर सरकारमा सहभागी भएको हो। क्याबिनेटमा उपेन्द्र यादवज्यू उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कतिपटक कुरा उठाउनुभयो, त्यो बाहिर आउन सकेको छैन। हुन त क्याबिनेटका सबै कुराहरू बाहिर आउँदैनन्, अहिले धेरै समयपछि थाहा पाउनु पर्ने हुन्छ क्याबिनेटका निर्णयहरू पनि। तर संविधान संशोधनको शर्त राखेर उहाँ सरकारमा सहभागी हुनुभएको थियो, त्यसैले उहाँले यो सङ्घीय सरकारबाट संविधानलाई स्वीकार गर्नुभएको देखिन्छ। प्रदेश सरकारले त्यही संविधान स्वीकार गरेको छैन र प्रदेश सरकारले एउटा कार्यक्रम जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएको सार्वजनिक कार्यक्रममा समेत संविधानको स्वीकार्यता नभएको कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभएको थियो। भनेपछि अब यो तपाईँले भनेको जस्तो दोहोरो भूमिकामा रहने र संविधान संशोधनै आवश्यकता हो कि होइन भन्ने कुरामा चाहिँ आफै अन्यालमा रहने अवस्थाले मधेसमा भएका नागरिकहरूलाई त अप्ठ्यारो पार्यो नि, जो नागरिकहरूलाई राजनीतिक विषयमा खास ख्याल छैन।
पहिलो प्रश्नको जवाब त के हो भने मधेसको नेताहरू सरकारसँग सम्झौता गर्छन्, तर त्यो सम्झौतामा समय सीमा हुँदैन। तपाईँ सम्झिनुभयो भने 2062-63 पछि जति पनि सम्झौता गरे त्यसमा यी दलहरूले समय सीमा राखेनन्, अर्थात् जब तक जियो तब तक पियो भन्ने राजनीतिमा हिँडे है। यही उपेन्द्र यादवजीले यो सम्झौता गरिराख्दा यति दिनभित्र संविधान संशोधन भएपछि मात्रै हामी सरकारमा जान्छौँ अथवा संविधान सरकारमा जान्छौँ तर संविधान संशोधन भएन भने यो मितिबाट हामी फर्किन्छौँ भनेर समय सीमा राखेको मैले पाएको छैन। तपाईँले पाउनु भएको छ भने यो लोकप्रिय कार्यक्रम नागरिक मञ्च अथवा अरू तपाईँ आबद्ध रहनुभएको सञ्चार माध्यमबाट सार्वजनिक गरिदिनु होला।
समय सीमा नराखेर आफूले चाहेको जस्तो खेलिराख्ने गलत ध्येय नेताहरूको देखिन्छ है। पहिलो मैले यहाँ प्रश्न।
हजुर हजुर।
दोस्रो कुरा के प्रश्न भने कि ठिक छ, नेपालमा कमी कमजोरी होला, संविधानमा कमी कमजोरी होला, तर नेपालमा कमजोरी छ भन्दैमा म नेपाली होइन भन्दै हिँड्ने, संविधानमा कमजोरी छ भने यो संविधानै राम्रो होइन भन्ने, भोलि आफ्नो शरीरमा कुनै खालको रोग बल्झियो भने म मान्छे नै होइन भन्दै हिँड्नु चाहिँ भएन। कमी कमजोरीलाई सपार्नतिर जानुपर्छ।
स्पष्टता हुनु पर्यो आफूमा।
तर उहाँहरूको भूमिका के देखियो भने पटक पटक आन्दोलन गरेर राख्ने, मधेसमा मान्छे मार्न लगाइराख्ने र उनकै भावनालाई कुल्चेर सत्तामा गइराख्ने, सम्झौता गरिराख्ने। तपाईँ सम्झिनु न, यसअघि पनि त सम्झौताहरू गर्नुभएको छ नि।
मधेसको बलिदान भनेर राजनीतिक स्वार्थ पुरा गरिराख्ने।
यो मुलुकमा मधेसी नागरिकको हो। मैले ससपो र राजपाकै
जस्तो यसमा मैले जोडेको चाहिँ जस्तो अब हजुर हजुर हजुर।
म आउँदैछु तपाईँकोमा, म आउँदैछु। मधेस केन्द्रित दलहरूले राज्यसँग सम्झौता गर्यो कि हरेक अङ्ग र पक्षमा समानता हुनुपर्छ भनेर। तर विगत 62देखि लिएर 75सम्म आइपुग्दा तपाईँ कहिले सम्झिनु भएको छ कि मधेस केन्द्रित दलले चाहिँ यो मुलुकको पत्रकारिताको क्षेत्रमा समावेशी भएन भनेर बोलेको होस्, कुनै भूमिका निर्वाह गरेको होस्, न्यायपालिकामा मधेसीको उपस्थिति भएन भनेर बोलेको होस्, कार्यपालिकामा मधेसी कर्मचारीको अवस्था ठिक छ वा छैन भनेर बोलेको होस्, अनि पत्रकारिताको विषयमा कुनै भूमिका निर्वाह नगर्ने, कार्यपालिकामा नगर्ने, न्यायपालिकामा नगर्ने, अनि खालि विधायकभित्रै मधेसी नेता वा मधेसी पात्रले भूमिका पायो भन्दैमा समानता हुन्छ? उनका लागि मात्र राजनीति हो र हुने हो र भने मधेसमा किन एउटा पनि नागरिक समाज जन्मिन सकेन? विगत 13-14 वर्षमा मधेसमा एउटा पनि उदाहरणीय विकास किन हुन सकेन? राजमन्त्रीले जवाब दिनु पर्दैन? स्वास्थ्य मन्त्री भइसकेपछि उहाँले मधेसमा कुन चाहिँ स्वास्थ्य केन्द्र वा कुन चाहिँ अस्पताल बनाइदिनु भयो भन्नु पर्दैन उहाँले? रेणु यादवले बोल्नु पर्दैन शिक्षा मन्त्री भएपछि मधेसमा कुन चाहिँ युनिभर्सिटी उहाँले खोलिदिनु भयो भनेर? हुलाकी सडक किन बन्न सकेन भनेर तीन तीनवटा भौतिक योजना मन्त्री भएकाहरूले बोल्नु पर्दैन? किन पासपोर्ट बनाउन र विदेशको भिसा लाउन र विदेश उड्न चाहिँ काठमाडौँ आउनुपर्छ भन्ने कुरा उपेन्द्र यादवजीले बोल्नु पर्दैन? सवाल के छ भने जनताको लागि राजनीति गर्ने होइन उहाँहरूले, उहाँहरू जनताको नाममा राजनीति गर्ने हो। सधैँ जनतालाई भ्रममा राख्ने, सधैँ जनतालाई दुविधामा राख्ने र त्यसको नाउँमा आफू सुविधामा बसिराख्ने, यो राजनीति होइन। यो त विशुद्ध अवसरवादी कुरा हो। मधेसमा भएका 500-500 मान्छे जुन शहादत दिए त्यो कसैको श्रीमतीलाई राज्य मन्त्री बनाउन, कसैको श्रीमतीलाई सांसद बनाउन, छोरालाई विधायक बनाउन, कसैको भाइलाई जीएम बनाउन होइन नि।
र अब हामी अन्ततिर पनि छौँ। जस्तो यतिखेर चाहिँ मधेसमा फेरि सिके राउतको चर्चा बढेको छ। यसभन्दा अगाडि बिचमा एकपटक सेलायो यो चर्चा, अहिले फेरि बढेको छ। यसले चाहिँ देशभरि नै भनौँ न एउटा खालको तरङ्ग ल्याएको जस्तो पनि देखिन्छ, खास यसमा चासो राख्नेहरूलाई। यो चाहिँ कस्तो खालको आन्दोलन हो, फेरि कसरी उठ्यो?
हेर्नुहोस्, अलिकति पृष्ठभूमि बुझ्न जरुरी छ। म एकदम थोरै समयमा तपाईँले प्रश्न छु। नेपालमा विक्रम सम्वत 2008 सालमा तराई काङ्ग्रेस खुल्यो कि नेपाली काङ्ग्रेसले मधेसीसँग समानताको व्यवहार गर्न सकेन, उनका संरचनाहरूमा मधेसी भएन र यो मुलुकको कर्मचारी तन्त्रमा मधेसी भएन, त्यसका लागि काङ्ग्रेस चिन्तित छैन भनेर तराई काङ्ग्रेस खुल्यो। तराई काङ्ग्रेस खुलेका केही वर्षमा 2015 सालमा मधेसी जनक्रान्तिकारी दल खुल्यो। त्यसको भनाइ के थियो भने मधेसीहरू नेपालमा रहुन्जेल मधेसीले समानता पाउँदैन भनेर 2015 सालमा, डेट सम्झिनु होला, 2015 सालमा उनीहरू छुट्टै समूह खोले। अर्थात् मधेसीहरूको लागि स्वतन्त्रताको आन्दोलनको अभियान विक्रमसम्म 2015 सालमा सुरु भयो। त्यो गतिविधिहरू बढ्दै गए, बढ्दै गए र 2040 सालमा आएर एउटा पुस्तक प्रकाशन भयो, स्वतन्त्र मधेस र उसकी संस्कृति भनेर। त्यो पुस्तकमा हरेक किसिमका तथ्याङ्कहरू राखेर मधेसीहरूलाई नेपालमा के अरे करदाता र मतदाता भन्दा बढीको औकात छैन, ल्याकत छैन, यो समानता पाउन सक्दैन, स्वतन्त्र हुनुपर्छ भनेर पुस्तक निस्क्यो 2042 सालमा।
त्यसपछि 46 सालमा सद्भावना पार्टी खुल्यो। 62-63मा आएर तपाईँको 23-24वटा सशस्त्र समूहहरू खुल्यो, जसले चाहिँ स्वतन्त्र मधेसको विकल्प छैन भनेर लेटर प्याडमा लेख्दै आयो र अहिले आएर सीके राउतजीको भूमिका आयो। अर्थात् 15 सालदेखि लिएर 75 सालमा आइसक्दा 65 वर्षमा यो राज्यले, यो राज्यका अङ्गहरूले समानता दिनुको साटो, रङ्गभेदलाई समाप्त गर्नुपर्छ भन्नुको साटो मधेसमा रहेका दक्ष नागरिकहरूलाई राज्यले अङ्गीकार गर्नुको साटो राज्यले रङ्गभेदको राजनीति गर्ने र मधेसमा स्वतन्त्रताको आन्दोलन हुने, दुईटैको उद्देश्य त एउटै देखियो नि। यो सरकारले पनि, यस अघिको सरकारले पनि, त्यस अघिको सरकारले पनि जुन तिनवटा व्यवहार देखाउँदै आएको छ, एउटा चाहिँ स्ट्रक्चरल रेसिजमका कुराहरू, संरचनागत रङ्गभेदका कुराहरू, दोस्रो फङ्सनल बायसनेसका कुराहरू, कार्यगत पक्षीयताको कुराहरू, र तेस्रो मधेसलाई बजेट पठाइदिए काफी हुन्छ, मधेसी नेतालाई सरकारमा पद दिदिए काफी हुन्छ। मधेसको नेता मात्रै मधेसको अङ्ग होइन नि, मधेसको जनताको लागि को सोच्ने हो त? मैले यसअघि पनि भने कि राज्यले पनि नेताको व्यवस्थापनलाई मधेसको समस्या समाधान भयो भने ठान्ने, मधेसी नेताले पनि यसो एक बुँदे दुई बुँदे सहमति गरेर सत्तामा जान पाए, सरकारी गाडी चढ्न पाए, जीवन सफल भएको ठान्ने, तर जनताको लागि कसले सोच्यो?
तर हजुर अन्त तर अब अहिले चाहिँ मधेसी नेताहरूको प्रवृत्ति नै हामीले प्रदेश नम्बर 2 भनौँ न, खास गरी प्रदेश नम्बर 2 केन्द्रित भएर हामीले त्यो क्षेत्रको टोटल्ली ठेक्का चाहिँ हाम्रै हो भन्ने जस्तो प्रवृत्ति मधेसी नेताहरूमा देखियो। सरकारमा चाहिँ त्यो क्षेत्रका लागि एक दुईजना व्यक्तिहरूको मुख बन्द गरिदिएपछि नागरिकहरूलाई केही गर्नै पर्दैन भन्ने सोच चाहिँ हरेक सरकारको हुने भयो।
हो, म ठ्याक्कै त्यही ठाउँमा आएँ कि मधेसको समस्या राष्ट्रिय समस्या हो। नेपालमा जो सरकार भए पनि नेपालभरिकै सबै नागरिकको साझा सरकार हो, नेपाली सरकार हो भनेर भाव, प्रस्तुति, कार्यशैली न सरकारमा देखियो। र मधेस केन्द्रित दलका नेताहरूको कतिपय अभिव्यक्ति कस्तो भयो भने मेरो क्षेत्रमा आइज न म देखाइदिन्छु, म आउन दिन्न, मेरो क्षेत्रमा ब्लक गरिदिन्छु, अर्थात् जिम्मेवार नेता बन्नुपर्ने ठाउँमा जमिनदार नेताहरू भएर आए। राजनीतिक कित्ता, यो मेरो एरिया हो, यो तेरो एरिया हो भनेर छुट्याउने कामहरू भयो। त्यसका बावजुद पनि सरकारले त्यहाँ रहेका मधेसका जति पनि नेपाली नागरिकहरू छन् उनीहरूमा सुरक्षा, समभाव र आत्मसम्मानको वृद्धि गर्नुको साटो यथेष्ट बजेट पठाइदिएर त्यो समाजलाई झन बढी भ्रष्टीकरण गर्ने काम राज्यले गर्यो।
हजुर
पैसा मात्रै के अरे आत्मसम्मानको आधार बन्न सक्दैन। मधेसको नागरिकले राज्यसँग पैसा खोजेको होइन, पैसा पेलेर समभाव ल्याउन सकिँदैन भन्ने सामान्य ज्ञान पनि राज्य सञ्चालकहरूले बुझ्न सकेन र समाज भ्रष्ट भयो। जब समाज जति भ्रष्ट हुँदै जान्छ त्यति नै राज्यप्रतिका द्वेषहरू र अझ बढी पाओस् भन्ने चाहनाहरू बढ्दै आउँछ। सञ्चार माध्यमको पक्षीयता तपाईँलाई थाहा छँदैछ, कर्मचारीहरूको पक्षीयता तपाईँलाई थाहा छँदैछ, न्यायपालिकामा रहेका पक्षीयता तपाईँलाई थाहा छँदैछ। त्यही भएर समग्रमा जति पनि व्यथिति, विकृति र राज्यले गरेको रङभेदका मूल उपज नै सीके राउतका चाहिँ राजनीतिक आधारहरू बन्दै गएको छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो मधेस मामिलाका जानकार पत्रकार, राजनीतिक विश्लेषक डा. राजेश अहिराज। अहिले पनि मधेसवादी दलहरूले संविधान स्वीकार गर्न नसकेको देखिरहेछ, तर मधेसवादी भनेर आफूलाई चिनाउने दलहरू सरकारमा पनि छन्, विपक्षमा पनि छन्। सरकारमा रहँदा अथवा केन्द्रीय नेतृत्वमा रहँदा संविधान स्वीकार गरेको जस्तो, प्रदेश सरकारमा रहँदा संविधान स्वीकार नगरेको जस्तो, तर त्यही संविधानकै मातहतमा रहेर आफ्ना गतिविधिहरू बढाइरहेको, यो अन्यलता किन अथवा भ्रममा किन पार्न खोजिँदैछ लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।